चाहिँ खास के पो अरे यो कुट्नेलाई?
ग्यार्मी
ग्यार्मी। हो, फुनक फुनक घुमेर चाहिँ कुट्ने रहेछ यो। ए भाइ,
झन्डै मेलो आउँछ होला नि झन् लेखालीलाई।
यो त आउँदैन लेखाले त त्यो त्यस्तोले ड्याङ्के ड्याङ कुट्ने हो। हो, हामी त उ त्यस्तो लट्ठीले हो। ग्यार्मी ग्यार्मी
झन् सजिलो छ।
हो, फन फन घुम्दो रहेछ नि।
बाट्ने
भटमास कुट्नेलाई होइन त जुपु गाउँमा कोदो पनि।
हो दो
भटमास चाहिँ राम्रै फलेको हो कि क्या हो यसपालि?
ठिकै छ।
ए ऊ त्यो पो सजिलो रहेछ, त्यो अर्को त मच्चै मच्चै हान्नुपर्छ। फ्यान फन घुम्दो रहेछ है बनाउने तरिका।
आउँदैन, समस्या आउँदैन मिनालमा।
ग्यार्मी
अहिले आउनुभएको ल।
यो चाहिँ भैँसीको के भन्छ छालाले बाँधेको हुँदो रहेछ, यसरी यसरी बनेको छ ग्यार्मी भन्ने। ग्यार्मी। तर हामी चाहिँ त्यसरी लट्ठीले कुट्ने ड्याङका ड्याङ, यो चाहिँ सजिलो हुँदो रहेछ।
त्यही पाराले मुठा बाँध्दै। त्यही त भने त, त्यही नै भन्दैछु नि।
यसरी ट्याम दुई ट्याम हानेपछि
तर यो मामा हरियो भए पनि सुकेको भन्दा मजाले झर्दो रहेछ।
विकासे धान
एक दुई घाम घाम सुक्छ अनि मात्रै
यहीँ कुनामै हो।
झर ल झर झरेपछि त मेरो ठुलो भतिज कति मोटा छ अहिले त होइन? मोटाको हो? हेलो, अहिले त पुरै मोटाको देख्छु त।
नमस्ते देवा।
मोटो। ए
किन बोल्नु?
हजुर, कान्छो पनि गेममा व्यस्त, सबै गेममा व्यस्त। मेरो साइला भाइ उतातिर व्यस्त। आज यहाँ एक्कासी आइपुगेको, बसाइ यहीँ भइरहेछ। मेरो माछी भाइ, मेरो ठुली आमा माइलीको छोरो साइलो कान्छोसँग अस्ति भेट भयो। यसपालि यस्तै हो, हेर्नु।
मान्छे भाइ
फ्रिज, अब यहाँ लाइन आइसकेपछि फ्रिजको व्यवस्था छ। फ्रिज भएपछि जे होस् सजिलो चाहिँ हुन्छ।
लिएर आमा आइदिए है।
ए यो चाहिँ मेरो भाइले बनाएको चुलो, यो सुधारिएको चुलो, तर एकदम धुवारहित मुढामा यसरी टक्क बस्ने।
गन सिसाका मुढा गन सिसाका अत्ता मुढा अरे गन सिसाका टक्क हात छाउँदा अरे फल्ने भाला त मुनि त आमा मिना
टक्क। ल यो मेरो
आमा हात काम निस्ती है।
आफैले बनाएको भाइले यहाँ हेर्नुहोस् त, यो चुल्हा धुवा पनि नहुने।
अब भाइ नै गएकोमा बुढो भइसक्यो।
ल एकदम राम्रो छ यो चुल्हा। भाइसँग निकै पछि आज भेट भएको छौँ हामी। घुम्दै आउँदाखेरि यहाँ जुबुतिर बसिरहेको छु म। मेरो ठुली आमा माइलीको छोरो साइलोसँग हामी छौँ यतिखेर। यी भतिजहरू चाहिँ यहाँनिर व्यस्त छन्। कि कसो हौ?
नाति
कान्छो कान्छो भतिज हेर्नु त, हेर्नुहोस् त यहाँ सब्जी बोडी के के पो भन्छ यो बोडी,
बढी हो।
बोडा चाहिँ बोडी चाहिँ अर्को होला हौ, त्यो लामो।
बोडा यस्तो ए लामो
सिमी सिमी होला त्यो त।
अनि बोडी चाहिँ यस्तो तनक्क हुन्छ नि त,
होइन, त्यो मिटरे मिटरे पनि भन्दो रहेछ त्यसलाई त।
बोडी नै हो।
ऊ त्यो तार जस्तो हुन्छ नि, ऊ त्यो हो
सट्ट
यति लामो।
त्यस्तो चाहिँ बोडी, यो चाहिँ बोडा।
योभन्दा लामो, योभन्दा लामो हुन्छ। यो चाहिँ बोरा, ए बोडी चाहिँ लामो। घिउ सिमी, अर्को घिउ सिमी।
सिमी पनि छ।
मेरो कान्छा कता पुग्यो? मेरो कान्छा भतिज, मेरो कान्छा भतिजको एउटा गीत गाउँ त, बिनायो कङकङ गाउँ त।
ल त
ल हान्दियो हान्दियो।
यता हेरेर
यता भागिहालेको।
रेकर्ड बनाउनु साह्रो।
अरे क्यामेरामा
क्यामेरामा आउनु भन्दैन त, फोटो खिच। यहाँ यहाँ यहाँ। दिपेनको घर जानु? किन किन? अनि
फेरि यस्तो
लोकल पिस
लोकल पिस हेर्नुहोस् त, यो अर्ग्यानिक यहाँनिर यस्तो छ। ल यो चाहिँ राँगाको लोकल पिस यहाँको। लो मासु खाएको देख्यो? मासु खाएको देखिरहेछ? दाइलाई पनि देख्यो पर, मलाई देखिरहेछ? कति मिठो मासु नि। यो ह्याकुला मिठो मिठो लाग्छ कि लाग्दैन? ल फेरि भेट्नुपर्छ ल,
ल bye bye Tata.
Bye Bye, okay. वाह, कालो चल्लाहरू यहाँ 11वटा
6, 9, 12, 15 रहेछ
15वटा जम्मा चल्ला।
15वटा रहेछ।
यो चाहिँ ब्रोइलर चल्ला। ए गिरिराज चाहिँ है, ए काठमाडौँबाट आइपुगेको गिरिराज पो रहेछ।
गिरिराज हो यो त, गिरिराज हो।
काठमाडौँकै माछा हो फेरि।
हजुर बजेर ल्याउनु भएको
ओहो, यो पाकिसकेको माछा पो रहेछ यो त, काँडा बिनाको,
आँखा तताउने मात्र, काँडो त छ होला नि
काँडा बिनाको जस्तो लाग्यो।
हो।
अनि अलि धेरै तेल हालेको थियो, तेल छ नि।
यो काठमाडौँदेखि आएको मासु, दुधकोसीको मासु अहिले खानु पाइएन। ल ठिक छ,
दुधकोसीको माछा त कहाँ होला
दुधकोसीको मासु खानु पाइएन,
दुधकोसीकै भन्नु पऱ्यो नि दाजु।
दुधकोसीकै सम्झेर खानु पर्यो अब। यो पनि अब यस्तो मौका मिलेछ हेर्नुहोस् त। खाना खान आउनुहोस्। मासुको परिकार पनि यति धेरै छ,
मासु
माछा, दाल, यो यहाँनिर परिकारहरू यस्तो,
मम्मी यहीँ आइज न।
अचार,
कान्छा यता छोरा।
ओ अचार
हुन्छ।
भनेर के भन्। बिहान कति बजे चढ्नुभयो? बिहान खाना, औलको खाना, यति धेरै तरकारीहरू।
म त औलको
लेकतिर त केही छैन नि अहिले त।
लेख्न छ अनि सिमी केराउ भइहाल्छ।
हो अहिले इस्कुस, अहिले चाहिँ इस्कुस खायो, इस्कुस आलु अलिअलि मिसायो। लु सबैले खाउँ,
नानीहरू पनि खाऊ है, ल आयो है।
खानु है अब सबैजनाले खाउँ।
अहिले ब्रोइलर छोड्छ नि यो घरमा।
अलिक बेला तल
बोल सानो सानो ल।
ए
अलिकति ठुलो पनि ल्याउँ कि भन्दैछु माथि।
कसको पनि छैन।
हो सुन्तला दुई बोट तिन बोट थुप्रै रहेछ सुन्तला त। ल हेर्नु त्यस्तरी फलिरहेछ। छानाबाट टिप्दै हाम्रो भाइले यो लिएर जानुपर्ने मैले। अब हेर्नु त भाइकोबाट राम्रै फलेछ फल्नु त। सर सुन्तला सुन्तला यहाँ सबै भाइको यहाँनिर खेतीपाती, सुँगुर पनि छ यहाँ 5वटा कुखुरा, यस्तो पो हुनुपर्छ त। भाले पनि यहाँ कुखुरा पुरै छ, ब्रोइलर लोकल। यहाँ सुँगुरलाई चारो पकाउने ठाउँ, सुँगुर तल 5वटा छ। सुन्तला पनि बोकी हिँड्यो अब। हजुर अब भाइकोमा बसेर अब हिँडेको म जुबु गाउँमा यस्तै बसाइ भयो। ए अब सुन्तला बोकेर टन्न बोकेर हिँड्यो। अब उकालो दिप्दी खोटाङतिर लागेको। अब यहाँको रमणीय दृश्य हेर्दै बसियो। भाइको घर त्यो परै हो यहाँनिर। यी परा जुबु गाउँ, जुबु गाउँलाई छोडिएर हिँड्यो। अब हिँड्यो हिँड्यो हिँडेको। जलकल्याण माध्यमिक विद्यालय यो पहिला यस ठाउँमा एक वर्ष पढियो। यस्तो ठाउँलाई, यस्तो सुन्दर ठाउँ छ। यतातिर अब हिँड्यो, यतातिर अब ठ्याक्कै ठुलियामाको छोरा भाइकोमा बसाइ भयो। तल चाहिँ पुगेन, अब पछि झर्ने उता ठुलियामाकोमा चाहिँ यस्तै यस्तै भनेर हिजै फर्किने भनेको बसाइ भयो यतै। ए सुन्तला बोकेर झ्याट्ट हिँडेको है त। जुबु गाउँ कस्तो लाग्यो हजुरलाई? म त अझै बसौँ बसौँ लागिरहेछ, तर के गर्ने, घर पनि जानै पर्यो, पछि फेरि आउनु पर्यो भनेर हिँड्यो। ल बाई बाई, जुबु गाउँ छोडियो।